साथीहरू, तपाईहरूले टाइम ट्राभलको बारेमा त कहिले न कहिले कहीँ न कहीँ त अवश्य सुन्नुभएको छ होला। टाइम ट्राभल मतलब समय यात्रा, यानि हामी जुन अवस्थामा बाँचिरहेको छौँ, मतलब हामी अहिले प्रेजेन्ट यानि वर्तमानमा बाँचिरहेको छौँ। टाइम ट्राभलको मतलब यो हुन्छ कि हामी धेरै नै छिटो वर्तमानको दुनियाँलाई छोडेर फ्युचर यानि भविष्य या पास्ट यानि भूतकालमा बितेको समयमा जानु। हामी मध्ये धेरै जसो मानिस यसलाई इम्पोसिबल यानि असम्भव मान्छौँ, तर केही मानिस यसलाई सम्भव पनि मान्छन्। तर यदि कोही टाइम ट्राभल सम्भव छ भनेर मान्छ भने किन मान्छ, त्यसको सबुत के छ र यो सब कुरा आजको हामी यो भिडियोमा बुझ्ने प्रयास गर्नेछौँ। खास गरी इतिहासमा यसको धेरै घटना घटिसकेको छ जुन कि टाइम ट्राभल सम्भव हुन्छ भनेर प्रमाण दिन्छ। र आउनुहोस् हामी पनि जानौँ त्यो घटनाहरूलाई विस्तारमा। Number 7, Chinese Swiss watch. साल 2008 को डिसेम्बरमा जब चाइनिज शोधकर्ताले 400 वर्षभन्दा पुरानो ढुङ्गालाई खोताले तब त्यसमा एउटा औँलाको आकारको 100 वर्ष पुरानो घडी भेटियो, जसमा टाइम 10 बजेर 6 मिनटमा रोकिएको थियो र यो घडी स्विजरल्यान्डमा बनाइएको थियो। 500 वर्ष अगाडि त स्विजरल्यान्डको कुनै अस्तित्व नै थिएन, तर यो घडीलाई स्विजरल्यान्डमा बनाइएको थियो। त यदि पहिले यो घडी कसरी आयो, यो कुरा सबैको सोचभन्दा बाहिर छ। Number 6, the time travelling mummy. मङ्गोलियाको अल्टाई पहाडमा 100 फिट गहिरो गुफामा शोधकर्ताले 1500 वर्ष पुरानो मम्मी भेटाए, जुन सामान्य थिएन, किनकि त्यसको खुट्टामा रातो जुत्ता थियो र त्यो जुत्तामा 3वटा सेतो धर्का थियो, जुन अहिलेको एडिडास जुत्तामा हुन्छ। यो एसियाको सबैभन्दा ठुलो खोजमा एक मानिन्छ र साथमा यसलाई टाइम ट्राभलको घटनासँग पनि जोडिन्छ, किनकि त्यो समय यस्तो धर्का भएको जुत्ता कहाँबाट आयो र 1500 वर्ष अगाडि त एडिडासको कुनै नामोनिशान थिएन। Number 5, the Philadelphia experiment. Philadelphia experiment एउटा मिलिट्री एक्सपेरिमेन्ट थियो। यो एक्सपेरिमेन्टलाई युएस नेभीले फिलाडेल्फियाको समुद्रको इलाकामा 28 अक्टोबर 1943मा सुरु गरेको थिए। यो दुनियाँको एउटा साँचो र अचम्मको घटना हो, किनकि युएस नेभीको एउटा फाइटिङ जहाज युएसएस एल्ड्रिज आफ्नो ठाउँबाट अचानक गायब भयो र त्यही समय त्यो जहाजलाई नर्थ फल भर्जिनियामा देखियो। यो परीक्षण यसकारण गरिएको थियो कि एनिमीबाट यानि दुश्मनबाट जहाजलाई लुकाउन सकोस् भनेर, तर यो परीक्षणको साइड इफेक्टको कारण जहाजले टाइम ट्राभल गर्यो र त्यस पछाडि पनि अचम्मको कुरा यो हो कि भर्जिनियामा जहाज देखियो त जहाजमा भएको सबै मानिसको अङ्ग जहाजमा फसेको थियो। मानौ कि टाइम ट्राभलको समय उनीहरूको शरीरको अङ्ग जहाजमा फसेको थियो। केही मानिस जहाजबाट गायब पनि भएको थिए, जुन अहिलेसम्म भेटिएको छैनन्। Number 4, flight into the future. यो घटना हो सन् 1935को, जब एयर मार्शल सर भिक्टर गोडरले आफ्नो प्लेन ह्याकर हार्डमा एउटा परीक्षण गरेको थिए। जब उनी स्कटल्यान्डबाट आफ्नो देशको यात्रा गर्दै थिए तब उनले आफ्नो नियमित बाटो बदलेर अरू नै थाहा नभएको बाटोबाट जाने निर्णय गरे, जुन एडिनबर्ग सहरको नजिकै थियो। जुन बाटोबाट उनी जानेवाला थिए त्यही मुनि एउटा बन्द भएको एयरवेज थियो। यात्राको समय एउटा धेरै ठुलो आँधी आएको थियो र उनको विमान अनियन्त्रित भएर जमिनमा आउन थालेको थियो। जब उसले आफ्नो विमानलाई जमिनमा उतारे त उनले यो देखे कि बन्द भएको एयरवेज पुरै खुलेको थियो, कार्यरत थियो र त्यहाँ 4वटा पहेँलो विमान थियो, जुन धेरै नै एडभान्स टेक्नोलोजीको थियो। र जब उनी 4 वर्षपछि त्यही एक्सपेरिमेन्ट गर्न गए त उनले त्यही विमान देखे जसलाई उनले 4 वर्ष पहिले देखेको थिए, तर यो सब विमानको आविष्कार उनले देखेको धेरै वर्ष पछाडि भयो। Number 3, time traveller in Charlie Chaplin movie. 1928मा Charlie च्याप्लिनको फिल्मको प्रमोसनको बेला एउटा फुटेज अगाडि आयो, जसमा एउटा महिला सेलफोनमा कुरा गरेको समय क्यामेरामा कैद भइन्। त्यो समय त कसैले त्यति ध्यान दिएन, तर पछि त्यही भिडियोलाई मजाले हेरियो त देखियो कि एउटा महिला सेलफोनमा कुरा गरिरहेको थिए, जब 1928मा त कुनै पनि सेलफोन थिएन। यो भिडियोलाई बनाउनेवाला फिल्म मेकर जियोर्ज क्लार्कले यो भिडियोलाई धेरै मानिसलाई देखाए, तर कसैले पनि त्यो महिलालाई चिनेनन्। Number 2, mysterious man in the book. साल 1974मा प्रिन्ट गरेको एउटा किताबमा, जसमा पुरानो जमानाको स्टोरिज र फोटोग्राफ थियो, जुन कि क्याप स्क्वाडको थियो, जुन कि अहिले क्यानाडा र अमेरिकाको बिचमा छ। त्यो किताबमा एउटा फोटोले सबैलाई अचम्ममा पारेको थियो, जसमा सबै मानिसलाई फोटो पछाडि देखाइएको थियो र चिनिएको थियो। सबैले 1970को कपडा लगाएको थियो, तर एउटा मानिस त्यहाँ यस्तो पनि थियो जुन मोडर्न कपडा र मोडर्न हेयरस्टाइलको साथमा फोटोमा देखिएको थियो।
तपाईँ हेर्न सक्नुहुन्छ कि उसले मोडर्न जमानाको टी सर्ट र सर्ट लगाएको छ र त्यसको छेउमा बसेको व्यक्तिले त्यसलाई आश्चर्यले हेरिरहेको छ। Number 1, time travelling hipster. यो तस्बिरलाई ध्यान दिएर हेर्नुहोस्। के तपाईँले यस तस्बिरमा केही अनौठो देख्नुभएको छ? यो तस्बिर क्यानाडाको वेबसाइट भर्चुअल म्युजियमबाट लिएको हो र यसलाई 1941मा खिचिएको थियो। यो तस्बिर क्यानाडाको साउथ फर ब्रिजको उद्घाटनको समय खिचिएको थियो। यो पिक्चर एकदम असली हो र यो तस्बिरसँग कुनै पनि फोटोसप या एडिटिङ गरिएको छैन। तर त्यसमा देखिएको यो मानिस बाँकी मानिसभन्दा धेरै अलग छ। उसको कपडा आजको जमानाको जस्तो छ र उसको हेयरस्टाइल र चस्मा पनि मोडर्न छ। के यो व्यक्ति समय यात्रा गरेर पास्टमा गएको थियो? कसैलाई पनि थाहा छैन। साथीहरू, यिनीहरूमध्ये कुन फ्याक्ट तपाईँलाई सकिङ लाग्यो कमेन्टमा अवश्य भन्नुहोला र यो भिडियोलाई लाइक, सेयर र हाम्रो च्यानल फ्याक्ट एक्सप्रेसलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र भेटौँला नेक्स्ट भिडियोमा। Thanks for watching.